गुल्मी घटनाको फलोअप। गुल्मीको भाडगाउँबाट अपहरित भनेकी 22 वर्षीय सम्झना बोहरा छेत्रीको शव 17 दिनमा घर नजिकै भेटियो। शव भेटिएको 3 दिनमा गर्यो प्रहरीले अभियुक्त सार्वजनिक। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ।
आज सिसा रक्सी खाई उहाँ मदिरा सेवन गरी उहाँ ध्यान गरी त्यान गरी रन्डी थिए यस्ती थिए उस्ती थिए भनेर सबै कुरा बाहिर आउँदाखेरि मेरो मनले मान्छ त्यस्तो भनेको सुन्न मेरो मनले मान्छ। मसित सब सँगै कति भर्खर त्यसको उमेर बल्ल 21 वर्षकी छे बिचरा, उसको इच्छाहरू कति थियो होला, उसका चाहनाहरू कति थियो होला। आज आएर रन्डी जोसित रन्डी भई त्यो त एउटासित रन्डी त जो पनि हुने त हो नि, एउटासित बिहा जसले पनि गर्ने हो।
गुल्मीको एउटा घटना जुन घटना यत्र तत्र सर्वत्र भयो। घटनामा भनिएको थियो आजभन्दा 20 दिन अगाडि अर्थात् माघ 29 गते राति अपरिचित 3 जना युवाहरू मदिरासहित आए, सासूलाई बन्धक बनाए र बुहारी ती युवासँगै बसेर मदिरा सेवन गरिन् र अर्को दिन बिहान युवाहरूले बुहारीलाई अपहरण गरे। यहाँ जे जे भनियो यो त सबै अभियुक्तले रचेको एउटा काल्पनिक कथा मात्रै रहेछ।
बिहान 4 बजे सम्झनालाई लिएर गए, तीनटा केटा आए, रातभरि बसे, रक्सी खाए अनि बिहान 4 बजे गए भन्ने कुरा जे कथा सिर्जना गरिएको थियो, त्यो कथापछि हामीले के भन्यौँ भने प्रहरीलाई पनि भन्यौँ, हामीले सिडिओ साहबलाई पनि भन्यौँ, यो कथा भ्रामक छ, कथामा त्रुटिहरू छन्। बिहान 4 बजे मान्छे गयो भने ती सासू बिहान 10, 11, 12 बजेसम्म किन गाउँलेलाई खबर गरिनन्?
आज बुहारी अपहरित भनिएको 20 दिनपछि प्रहरीले अभियुक्त सार्वजनिक गरेको छ।
अहिले हामीसँग नियन्त्रणमा रहनुभएको लालबहादुर खत्रीलाई हामीले पटक पटक यहाँ ल्याएर सोधपुछ गर्ने कार्य समेत गरेका थियौँ र जब यो लास फेला पर्ने बित्तिकै हामीले उहाँलाई नियन्त्रणमा लियौँ र उहाँको विरुद्ध नै परिवारबाट जाहेरी आएको छ। उहाँलाई किन हामीले शङ्का गऱ्यौँ भन्दाखेरि उहाँको जुन उहाँले गर्नुभएको व्यवहार, हरकत, हामीलाई गुमराह पारेको आदि इत्यादि कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति पहिलेदेखि नै उहाँ शङ्कित हो र विभिन्न हाम्रो टेक्नोलोजीको कुरा पनि छ त्यहाँनिर।
मृतक सम्झनालाई नाताले ससुरा पर्ने 47 वर्षीय लालबहादुर खत्रीले हत्या गरेको भन्दै पत्रकार सम्मेलन गरी अभियुक्त सार्वजनिक गरेको छ।
अब आज एउटा सफलता हामीसँग गुल्मी प्रहरीमा हात लाग्दा को अवस्थामा एउटा दुःखद कुरा पनि भएको छ। घटना घटेको उसमा हामी दुःख व्यक्त गर्दै जुन हाम्रो यो सम्झना बोहरा यो मिति 10/30 गते 29 गते रातिदेखि हराएको भनेर हामीलाई निवेदन प्राप्त भएको थियो। त्यो निवेदनको हामीले फलोअपको क्रममा चाहिँ निजको सासू र निजको श्रीमानलाई यहाँ हामीले ल्याएर सोधपुछ गर्ने कार्य गऱ्यौँ। त्यस पश्चात भोलिपल्ट सासू तोमकला खत्री आफ्नै घर नजिक झुन्डिएको अवस्थामा छ भनेर हामीलाई खबर प्राप्त हुनासाथ हामी खटी गई। त्यो चाहिँ लास जाँच मुचुल्का पश्चात हामीले चाहिँ यो केसलाई अगाडि बढाएको थियौँ। अब त्यस पश्चात अब यो पछि विभिन्न घटनाक्रम जोडिएसँगै 17 गते बिहान एउटा त्यहाँ हामीलाई खबर आयो, त्यहाँ लासको गन्ध आइरहेको छ भनेर हामीलाई खबर आयो। त्यो खबर प्राप्त हुनासाथ मैले जुन हामीले सोचेकै हराएको सम्झना खत्री नै हुनसक्छ भन्ने हिसाबले अलिकति पहिला टोली खटाएर पहिला भेरिफाई गर्न लाएँ। त्यसपछि निजको श्रीमानले नै यही लास सम्झना बोहराको हो भनेर शनाखत भइसकेपछि डाक्टरसहितको टोलीले म गएको थिएँ र माइती पक्षलाई पनि खबर हो त्यतिखेर। माइती पक्ष आउन ढिलाको कारणले गर्दाखेरि त्यो दिन यो लास जाँच मुचुल्का लगायतका कार्यहरू हुन सकेन। 18 गते हामीले यो भेला गरेर 18 गते हामीले यो लास जाँच मुचुल्का र पोस्टमार्टम कार्य पनि गरे पश्चात लास चाहिँ अहिले जिल्ला हस्पिटलमै छ, सब जिल्ला सब गृहमा छ। र त्यो गर्ने बित्तिकै अब हामीले यो घटनालाई अलि अगाडि जोडौँ। यो हामीले मिसिङ केस भनेर हामीले जुन दर्ता गरेका थियौँ, मिसिङ केस सँगसँगै हामीले अर्को केस पनि के भएको थियो भने यो सम्झना खत्री यदि कसैले कुनै कर्तव्य गरेको छ भने को को हुनसक्छ भनेर अनुसन्धानलाई सँगै लगाएको थियो। त्यो कारणले गर्दाखेरि हामीले शङ्कित व्यक्तिहरू यो यो हुनसक्छ भनेर हामीले पोइन्ट आउट गरेका थियौँ, यो हुनसक्छ यो हुनसक्छ भनेर। त्यही क्रममा चाहिँ हामीले अहिले हामीसँग नियन्त्रणमा रहनुभएको लालबहादुर खत्रीलाई हामीले पटक पटक यहाँ ल्याएर सोधपुछ गर्ने कार्य समेत गरेका थियौँ। र जब यो लास फेला पर्ने बित्तिकै हामीले उहाँलाई नियन्त्रणमा लियौँ र उहाँको विरुद्ध नै परिवारबाट जाहेरी आएको छ। र त्यो जिल्ला अदालतबाट 7 दिनको म्याद जाहेरीको हामीले म्याद थप गरेर 7 दिनको म्याद लिएका छौँ। र यो उहाँलाई किन हामीले शङ्का गऱ्यौँ भन्दाखेरि उहाँको जुन उहाँले गर्नुभएको व्यवहार हरकत हामीलाई गुमराह पारेको आदि इत्यादि कुराहरूले चाहिँ हामीलाई चाहिँ अलिकति पहिलेदेखि नै उहाँ शङ्कित हो। र विभिन्न हाम्रो टेक्नोलोजीको कुरा पनि छ त्यहाँनिर, सबै कुराहरू म नभन्नु यहाँनिर। त्यो कारणले गर्दाखेरि उहाँलाई हामीले पहिलेदेखि नै निगरानीमा राखेका थियौँ र अहिले धेरै कुराहरू हामीसँग खुल्न आइसकेका छ र अभियुक्त उहाँ नै भन्ने कुरा हामीलाई चाहिँ अब दुई मत भएन, अभियुक्त उहाँ नै हुनुहुन्छ।
कारण के रहेछ?
यो त्यही त, यो कारण चाहिँ मैले खास पत्रकार सम्मेलन पनि हिजो म्याद थप भएको अलिक ढिलो गरेको कारण पनि यो सबै कारण चाहिँ खुल्न सक्यो भने एउटा स्टोरी पनि राम्रो हुन्छ भन्ने हिसाबले गर्न खोजेको हो। तर सबै कुरा खोल्नु भएको छैन, उहाँले केही पार्सल कुरा भन्नुभएको छ, कुनै कुरा भन्नुभएको छैन। त्यो कारणले अब यो केही दिनमा म फेरि यो प्रेसलाई फेरि म ग्यादर गरेर यो कुराहरू सबै खुलिसकेपछि म फेरि जानकारी दिनेछु।
उहाँले केही न केही त भन्नु होला नि, जस्तो उहाँले हत्या गरेको कहिले होइन, पहिला दुईजना
होइन, त्यही त, यो कुराहरू सबै कुरा त आएको छैन क्या, सबै कुराहरू उहाँले अब हो स्वीकार्नु भएको छ, तर कसरी किन भन्दाखेरि अब यहाँ चाहिँ यो हामीसँग अहिले पाटो के छ भन्दाखेरि एउटा मृत भइसक्नु भएको छ, दुईजना हुन्छ नि, एउटा सासू एउटा लालबहादुर खत्री, दुईजना मात्र हो त्यो घटनामा भनेपछि एकजना हुनुहुन्न। अब हामीले त उहाँको कुरा त हामी निर्भर हुने भयौँ नि, उहाँले अब भन्नुभएको कुरा कति सत्य हो कति सत्य होइन भन्ने कुरा पनि भेरिफाई गर्नुपर्छ।
आज जिल्ला प्रहरी कार्यालय गुल्मीले अभियुक्त सार्वजनिक गरेको छ। यस विषयमा तपाईँहरूको आफ्नो भनाइ, यो प्रहरीले सार्वजनिक गरेको कुराहरूसँग प्रहरीले आज गरेको पत्रकार सम्मेलनमा तपाईँहरूलाई विश्वास छ वा छैन, वा यो बिचमा अरू पनि के के भए, यस सम्बन्धमा जानकारी राखिदिनु न।
सर्वप्रथम नानी हराइन् भन्ने इन्फर्मेसन नानीको नन्द अथवा आमाजु मार्फत हामीले प्राप्त गऱ्यौँ। त्यसपछि सम्झनाको बुवा र सानो बुवा नानीको खनतलासीको लागि भाडगाउँ पुग्नुभयो। अनि त्यहाँ पुगिसकेपछि वडा अध्यक्षलाई जानकारी भयो, त्यहाँ सबै खानतलासी भयो। त्यसपछि वडा अध्यक्षकै सल्लाहमा दुवै पक्षले यहाँ चाहिँ एक पक्षले छोरी खोज्नलाई, अर्को पक्षले बुहारी खोज्नलाई उजुरी दिने, खानतलासी गर्ने, नानीको सब लास या सास जे जे भेटिन्छ त्यो चाहिँ खोज्ने सहमति अनुसार दुवै पक्ष यहाँ आयो, उजुरी दियो। त्यसपछि अर्को दिन दुवै पक्षलाई बोलाएर पुलिसले छलफल गर्यो। छलफल पश्चात सम्झनाकी सासूलाई आज जो आरोपित हुनुहुन्छ लालबहादुर खत्री, उहाँले जिम्मा लिएर जानुभयो अनि सम्झनाको बुवा आमा चाहिँ घर फर्किनुभयो। साँझ त्यो सासूले अर्को दिन बिहान आत्महत्या गरेको अवस्थामा सासू भेटिन् भन्ने कुरा आयो। त्यसपछि सिङ्गो गाउँ, त्यहाँको सिङ्गो समाज, त्यहाँका बुद्धिजीवी भन्नेहरू, त्यहाँबाट चाहिँ समाजको जनताको नाममा राजनीति गर्छौँ भन्नेहरू छोरी हराएको पीडामा न्याय माग्न प्रशासनमा आए बापत ती आमा बुवाहरूलाई चाहिँ उल्टो आत्महत्या दुर्सानको मुद्दा लगाइयो र त्यो मुद्दा दर्ता भइसकेपछि बल्ल हामीले त्यो कुरा जानकारी पायौँ।
मुद्दा दर्ता भइसकेपछि उहाँहरू बल्ल हामीसँग आउनुभयो। म सम्झनाको छिमेकको दाजु हो, त्यो नाताले पनि उहाँ आउनुभयो। यस्तो यस्तो भयो घटना कुरा सबै कुराहरू बताउनु भयो। सबै सिन बताइसकेपछि त्यो कथा सुनिसकेपछि हामी जिल्ला प्रशासन कार्यालयमा नै आयौँ, हामी यहाँ प्रहरी कार्यालयमा नै आयौँ। हामीले त्यतिखेर के भन्यौँ भने बिहान 4 बजे सम्झनालाई लिएर गए, तिनवटा केटा आए, रातभरि बसे, रक्सी खाए अनि बिहान 4 बजे गए भन्ने कुरा जे कथा सिर्जना गरिएको थियो, त्यो कथापछि हामीले के भन्यौँ भने प्रहरीलाई पनि भन्यौँ, हामीले सिडिओ साहबलाई पनि भन्यौँ, यो कथा भ्रामक छ, कथामा त्रुटिहरू छन्। बिहान 4 बजे मान्छे गयो भने ती सासू बिहान 10, 11, 12 बजेसम्म किन गाउँलेलाई खबर गरिनन्, त्यो रहस्यको विषय हामीले भन्यौँ। दोस्रो हामीले के भन्यौँ, छिमेकमा घर जोडिएको छ, दुईटा तिनवटा घर लस्करै छ, एउटा घर रातभरि रक्सी खाएर पराई केटाहरू आएर हल्ला गर्दाखेरि छिमेकको अर्को घरले थाहा पाएन भन्ने कुरा जे छ त्यसले पनि त्यो कथा हो, त्यो भ्रम हो, भ्रममा पार्न खोजिएको, वास्तविक घटना चाहिँ डाइभर्ट गर्न खोजिएको हो भन्ने कुरा हामीले गऱ्यौँ। तर त्यतिखेर पुलिस प्रशासन, यहाँको राजनीतिक कर्मीहरूको, बुद्धिजीवी भनाउँदाहरूको प्रभावमा परेर अनाकमा मुद्दा दर्ता गर्यो र पीडित बुवा आमालाई र जेठी आमालासम्म यहाँ चाहिँ चिसो खोरमा राख्ने काम गर्यो। हामीले आवेग उत्तेजना हामीमा नआएको होइन, उत्तेजनाले, आवेगले, प्रतिशोधले द्वन्द्व जन्माउँछ समाजमा र यो घटना चाहिँ डाइभर्ट हुन्छ भन्ने हिसाबले हामी शान्तिपूर्ण रूपमै कसरी हुन्छ यो घटनाको सत्य तथ्य खोज्नुपर्छ। हामी 6 महिना सड्न परे पनि हामी सड्न तयार छौँ, तर हाम्री छोरीको कि सास चाहिन्छ कि लास चाहिन्छ भन्यौँ र हामीले अपमानजनक रूपमा मुद्दा लगाइँदा पनि हामीले सहेर अघि बढ्यौँ। बिस्तारै जिल्ला प्रशासन कार्यालयले आइतबार सम्झनाको बुवालाई र जेठी आमालाई यहाँबाट छोड्यो, उसमा चाहिँ तारिकमा छोड्यो भनौँ होइन। त्यसपछि जब 18 गते के अरे 17 गते त्यो शव भेटियो, यतिखेर हामीले हिजो 3 गते हामीले जे भनेका थियौँ, जे आशंका व्यक्त गरेका थियौँ, ती आशंकाहरू प्रमाणित भए। हामीले 3 गते नै के भनेका थियौँ, जब आमाको आत्महत्या भयो भने हाम्री बहिनी, हाम्री छोरी, हाम्री चेली जिउँदी छैनन्, त्यो आमा चाहिँ घटना लुकाउनको लागि या मरेकी हुन् या चाहिँ घटना लुकाउनलाई मारिएको हो। हामीले उतिखेर पनि हामीले त्यो भनेका थियौँ, त्यो कुरा आज प्रमाणित भयो। त्यसपछि हामीले त्यतिखेर त्यो आत्महत्या दुरुत्साहनको मुद्दा लागिसकेपछि एक एक गरी त्यो ठाउँका बुद्धिजीवी भनाउँदाहरूलाई हामीले हात जोडेर अलाप विलाप गऱ्यौँ। कम्तीमा छोरी हराएको पीडा एकातिर छ, अर्कातिर यो बुवा आमा थुन्दैन, यो गैर मानवीय यो काम चाहिँ तपाईँहरू नगर्नुहोस्। कम्तीमा मानवता भन्ने चिज हुन्छ। भोलि छोरी खोजौँ, जिउँदो छोरी भेटियोस्, हाम्रो पनि कामना हो। जिउँदो छोरी भेटिँदा हामी अभिभावकको कहीँ न कहीँ संलग्नता देखियो भने हामीलाई सडाइदिनु समस्या छैन, तर भोलि छोरीको लास भेटिने स्थिति आयो भने त्यतिखेर को दोषी हुन्छ उसलाई कारवाही गरौँला, तर आज यो मुद्दा त नलगाइदिनुहोस् हामीले भन्यौँ। त्यतिखेर यहाँको प्रहरी प्रमुख प्रवीणलाल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ गैर जिम्मेवार बन्नुभयो, उहाँ दबाब प्रभावमा पर्नुभयो र अनाकमा मुद्दा दर्ता गरेका कारणले हामीलाई दुःख दिनुभयो। प्रहरी प्रशासनप्रति पनि हाम्रो यो आवेग हो, तर उहाँदेखि तल्लो लेयरमा रहेका साथीहरूले चाहिँ घटनाको वास्तविकता अध्ययन गरेर अनुसन्धानमा सहयोग गर्नुभयो, त्यो मुद्दालाई छोटो गराउनलाई पनि सहयोग गर्नुभयो, हामीलाई त्यो छ। अर्को कुरा, जुन यो अपराधीले जुन खेल रच्यो, जुन भ्रम रच्यो, त्यो भ्रमले चाहिँ सिङ्गो समाजलाई दौडायो, त्यसले प्रहरीलाई दौडायो, त्यसले त्यहाँको समाजलाई दौडायो, सबैलाई भ्रमित पनि पार्यो। र त्यही कारणले पनि हुनसक्छ एकातिर यहाँ आन्दोलनहरू भइरहे, मान्छे घटना अर्कैतिर छ, घटना डाइभर्ट गर्ने उद्देश्यले कतै त्यो आत्महत्या दुरुत्साहनको मुद्दा हालिएको कि भन्ने हाम्रो आज पनि आशंका हो। गाउँको मिलोमतोमा, त्यहाँका केही मान्छेहरूको मिलोमतोमा घटना घटाइयो र घटना लुकाउनको लागि आत्महत्या दुरुत्साहनको मुद्दा लगाउने, आन्दोलनको नाममा पुलिसलाई यहीँ इङ्गेज गरिराख्ने र चाहिँ त्यो लास सडाउने, त्यो प्रमाण चाहिँ नष्ट गर्ने ढङ्गले त्यहाँका केही मान्छेहरू पनि अघि बढेका हुन् कि भन्ने हाम्रो आशंका हो। र यो उप पनि प्रहरी प्रशासनले गम्भीर रूपमा छानबिन गरेर यी चाहिँ हिजो निर्दोष हुँदा हुँदै पनि दण्डित हुन परेका बुवा आमालाई क्षतिपूर्ति दिलाउँछ भन्ने हाम्रो आज पनि त्यो विश्वास छ पुलिसप्रति। तर हिजो प्रहरीको अनुसन्धानमा कहीँ न कहीँ त्रुटि छ। त्रुटि के हो? लास भेटिसकेपछि ब्याग भेटियो, तर लास नभेटिँदै हिजो नजिकै त्यति नजिक रहेको ब्याग हिजो किन भेटिएन? लास भेटिसकेपछि आज जुत्ता भेटिए, हिजो त्यो किन भेटिएन? लास भेटिसकेपछि आज मोबाइल फोन भेटियो, किन त्यो हिजो भेटिएन? अथवा 150 मिटर नजिकको त्यो घरदेखि 150 मिटर नजिक भएको लास सिङ्गो गाउँ सिङ्गो पुलिस प्रशासनले खोज्दाखेरि किन भेटिएन? हाम्रो आज पनि यो प्रश्न हो। कतै यहाँभित्र मिलोमतो अलि ठुलै सञ्जाल गिरुवा चाहिँ सक्रिय छ कि भन्ने छ, तर ढिला भए पनि कम्तीमा आज हत्यारा सार्वजनिक गरेको छ प्रहरीले, यो सकारात्मक कदम छ र हामीलाई विश्वास छ यो हत्या एक्लै एउटा मान्छेले मात्रै यति ठुलो जघन्य अपराध निम्त्याउँछ भन्ने लाग्दैन हामीलाई। त्यसले गर्दा अरू जोडिने सहायक पात्रहरू पनि प्रहरी प्रशासनले अध्ययन गर्छ र निष्पक्ष रूपमा निर्दोष नफस्ने गरी, दोषी नउम्किने गरी अनुसन्धान अघि बढाउँछ भन्ने आजलाई हाम्रो विश्वास चाहिँ छ। थोरै आशा चाहिँ पलाएको छ, तर हामीले यो अपराधी भेटिँदै गर्दाखेरि पनि त्यो बिचमा हामीले सहेका अपमानहरू, हाम्री नानीले सहेका तिरस्कारहरू, जबरजस्त बदनामी, जबरजस्त गलत लगाइएका ती भ्रामक आरोपहरू कसरी पुष्टि होलान्, हैन, कसरी चाहिँ न्याय पाउला, हामीले हिजो पाएको दुःखबाट हामीले कसरी मुक्ति पाउला, त्यो कुरा चाहिँ रहस्यमय छ। अब हेरौँ प्रहरी प्रशासन, यहाँको सिडिओ कसरी अगाडि बढ्नुहुन्छ। सँगसँगै एउटा घटनाले दुईटा तिनवटा घटना जन्माइसकेको छ र अब अर्को महत्त्वपूर्ण कुरा 14 महिनाको 15 महिनाको त्यो बाबु छ, त्यो बाबुको संरक्षण कसले गर्छ? एकातिर माइतीको अवस्था यो छ कि 3 वर्षदेखि क्यान्सर पीडित आमा हुनुहुन्छ एकातिर, अब यतातिर आफ्नो आमा अर्कैले मारिदिइसकेको छ, हजुरआमा अर्कैले मारिदियो या मर्नुभयो, त्यही कारणले अर्को घटना घटिरहेछ। एकाएक घर सबै घरबारविहीन हुने स्थितिमा त्यो बाबुको संरक्षण कसले गर्छ, त्यो पनि महत्त्वपूर्ण प्रश्न छ। त्यसले गर्दा यहाँको प्रशासन, यहाँको चाहिँ प्रहरी, यो सबैले चाहिँ कम्तीमा त्यो बाबुको भोलिको अभिभावकत्व कसले ग्रहण गर्ने हो भन्ने कुरा पनि टुङ्गाउँछ भन्ने विश्वास छ। धन्यवाद।
मसँग मृतक सम्झनाको कान्छु फुपू हुनुहुन्छ, जसले यतिका दिनसम्म यो तनाव बिहोरिरहनु भएको छ र आज पनि पीडामा हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय गुल्मीमा अभियुक्त सार्वजनिक गर्ने भनेपछि जिल्ला प्रहरी कार्यालय गुल्मी अगाडि हुनुहुन्छ उहाँ। स्वागत छ तपाईँलाई।
धन्यवाद। मेरो नाम सुजाता कुँवर।
सुजाताजी, खास गरी मलाई तपाईँसँग प्रश्न गर्ने वा यो विषयसँग जोडिएर फेरि तपाईँहरूलाई त्यो घटना बल्झाइदिने वा त्यो तनावमा फेरि तपाईँहरूलाई पारिदिने मन रहर छैन, तर घटनासँग जोडिएका केही कुरा तपाईँलाई थाहा भएका कारण त्यो पीडा तपाईँले जसरी भोग्नुभएको छ त्यो कुरा त हामीले अनुभूति पनि गर्न सक्दैनौँ राम्रोसँग, त्यो तपाईँले नै अनुभूति गर्नुभएको छ। तर खास गरी तपाईँ एकजना महिला भएका कारणले पुरुष र महिलामा यस्ता खालका जघन्य अपराध घट्दा पनि हुने विभेदले लाई तपाईँहरू कसरी हेर्नुभएको छ? यो बिचमा तपाईँहरूले के के तनाव बेहोर्नु पर्यो, अलिकति बताइदिन मिल्छ भने बताइदिनु न।
हजुर, तनाव त धेरै पर्यो, कति पर्यो कति पर्यो। यस्तो तनाव त यो अहिलेसम्म परेको पनि थिएन, पर्ला भन्ने पनि सोचेका थिएनौँ। आज यो नानी अहिले आएर यस्तो होला भन्ने पनि हामीले सोचेका थिएनौँ। तर न्याय खोज्न आउँदाखेरि, हामी न्याय खोज्न आउँदाखेरि अन्याय भएको छ।
जुन खास गरी आत्महत्या दुरुत्साहन मुद्दा अन्तर्गत परेर तपाईँको परिवार नै जो पीडित हुनुहुन्थ्यो उहाँहरू नै भित्र बस्नुपर्ने,
मलाई पीडा त बहिनी गुमाएकोमा एकदमै पीडा छ, त्यसमा पनि न्याय खोज्न आउँदाखेरि अन्याय भएको छ। त्यो कसरी त्यस्तो कसरी त्यो बुझ्ने दिदीबहिनीहरू त्यतिन कसरी नारा जुलुसमा आएर यस्तो उस्तो माइतीहरूलाई भित्र कोच्न पर्छ, अन्याय भयो, हामीलाई अन्याय भएको छ होइन। हामी माइती हो, हाम्रो मेरो बहिनी हो, मैले गुमाएको छु होइन। उहाँ छोरीहरू गुमाउनु भएको छ, मेरो दाइ आउनुभएको छ, भाउजू आउनुभएको छ, गुमाउनु भएको छ, उहाँलाई कति अन्याय परेको छ। तर पनि उहाँले दिदीबहिनीहरू आएर यहाँ यसलाई भित्र कोच्न पर्छ, यसलाई कोच्नै पर्छ, बाहिर निकाल्ने को हो भनेर उहाँले यहाँ आएर पाखुरा खिचेर यहाँ आउने दिदीबहिनीहरू हुनुहुन्छ अरे, को को हुनुहुन्छ के हुनुहुन्छ मैले चिन्दिनँ उहाँहरूलाई। तर मलाई पीडा कति परे म मेरो बहिनी हो, तर मसित सँगै बस्ने, सँगै खाने, एउटै घरमा एउटै रुममा बस्ने, सँगै हिँड्ने, सँगै सबै कुरा हुन्थ्यो नानीको। त्यस्तो मैले केही थाहा पाइनँ। आज सिसा रक्सी खाई उहाँ मदिरा सेवन गरी उहाँ ह्यान गरी त्यान गरी रन्डी थिए, यस्ती थिए उस्ती थिए भनेर सबै कुरा बाहिर आउँदाखेरि मेरो मनले मान्छ त्यस्तो भनेको सुन्न, मेरो मनले मान्छ। मसित सँगै कति भर्खर त्यसको उमेर बल्ल 21 वर्षकी छे बिचरा, उसको इच्छाहरू कति थियो होला, उसका चाहनाहरू कति थियो होला। आज आएर रन्डी जोसित रन्डी भई, त्यो त एउटासित रन्डी त जो पनि हुने त हो नि, एउटासित बिहा जसले पनि गर्ने हो, भई त रन्डी भई आफ्नो घरमा गई, उसैको घरमा मरी, तर मर्न मेरो ज्वाइँको गल्ती रहन्छ भनौँ। अहिले त त्यति मलाई त्यति थाहा त छैन, तर ज्वाइँको गल्ती थियो थिएन मलाई अझै पनि स्पष्ट छैन। उहाँको ससुरा पर्नेले त्यस्तो गर्नुभएको रहेछ। सासू पनि अन्जानै हुनुहुन्थ्यो, मेरो म प्रतिबाट अन्जानै हुनुहुन्थ्यो, मलाई उहाँले भन्नुहुन्थ्यो, सम्धिनी भन्नुहुन्थ्यो, म फुपू भएको नाताले सम्धिनी होइन अब ठिकै छ, अब मैले पनि केही कुराहरू सिकाउँछु, उनलाई पनि केही थाहा छैन, बजारमा बसेर पढेकी हुन्, थाहा छैन, म पनि त्यति ऊ छैन, कमजोरी छु, मैले पनि धेरै काम गर्न सक्दिनँ, ठिकै छ, हामीले जे काम गर्न सक्छौँ उहीँ गरेर बस्छौँ, त्यस्तो पिर नगर्नु, ठिकै छ। मेरो छोराले ल्यायो भित्र भनेर त्यस्तरी दुलाई बनाएर लगेर मैले भित्र आएँ। अनि भित्र आउँदाखेरि उहाँ पनि हुनुहुन्छ, अहिले जुन उहाँले मार्नुभएको छ नि मेरी बहिनीलाई, उहाँ सँगै हुनुहुन्छ, सँगै लगेर भित्र आयौँ हामीले। भित्र आउँदाखेरि उहाँले राम्रैसँग भित्र आइयो, यताउति गरियो, अनि राजी खुसी भएर ज्वाइँ खुसी भएर त्यस्तै लगेर भित्र आएर अहिले त्यस्तो भएर अहिले दिदीबहिनीहरूले रन्डी थिए, यस्ती यस्ती थिए, यो त यस्तै हो, यसको यो त यस्तै हो, त्यसैको पहिला गइछे, नयाँ कपडाहरू लिएर गइरहेछ, पहिला गइछे, दुई तिनवटा केटाहरू आएर छन् ती रातभरिको मस्ती, के अरे रातभरिको मस्ती अनि के भन्ने त्यस्तो पनि हाल्नु भएको छ। त्यस्तो भन्न सक्ने त्यस्ता दिदीबहिनीहरू, उहाँका पनि छोराछोरी त हुनुहुन्छ होला नि, छोराछोरी भएको मान्छेले त्यस्तो भन्न सक्ने, त्यहाँ कुराहरू नबुझिकन आएर नारा जुलुस गर्न सक्ने कस्ता दिदीबहिनी हुनुहुँदो रहेछ। तर मलाई पनि, म पनि महिला हो, तर मैले पनि, म पनि, मेरो पनि विश्वास, अब को माथि मैले विश्वास गर्ने होइन, अब म पनि महिला हो, तर कसको विश्वासले म घरमा बस्ने, घर छिमेकमा कसरी गर्ने, मलाई एकदम तरास, एकदम डर, एकदमै एकदमै लास्टै भयो।
भनेको असमानता भयो महिलाहरूमा भन्ने पनि हो।
यो यस्तो घटना त मैले यो गुल्मीमा मैले कहीँ देखेको पनि थिइनँ, देख्न पनि नपरोस्। अब यो दिदीबहिनीलाई नपरोस्, तर मलाई त पर्यो, हामीमाथि दैव लाग्यो, तर अरूलाई त नलाग्ने होला, नलाग्ने भएरै त्यस्तो गर्नुभएको होला, ठिकै छ, हामीलाई मात्रै लाग्यो होला दैव।
फेरि नमान्नु दिदी, अब अपराधी अभियुक्तको रूपमा सार्वजनिक भएको छ, अदालत गएपछि यो कुरा पुष्टि भएर ऊ कटघरामा गएर कमसेकम हाम्रो बहिनीको आत्माले शान्तिसम्म पाउला।
मेरो बहिनीले शान्ति पाओस् भन्ने दिदीबहिनीले मौका पाउनु भयो रहेछ, त्यस्तो मौका आयो, उहाँले भन्न पाउनुभयो। मेरो भाउजूलाई पनि उहाँले एकदमै नराम्रो दृष्टिकोणले अहिले पार्टी ल्याउन परेको थिएन, केही ल्याउन परेको थिएन, अन्त केही भएको भए पनि यहाँ अहिले त्यस्तो केही जोड्न परेको थिएन। हामीलाई न्याय चाहिएको थियो, न्यायमा दिदीबहिनीहरू मिलेर उतिखेरै खोज तलास गरेको भए आजसम्म यस्तो यो लास सड्ने थिएन, लास त लास भएकै रहेछ, तर सड्ने थिएन, न्याय छिटै पाउँथ्यो होला नानीले। हामीले बुवा उहाँ दाइ भाउजूले पनि यत्रो टाइमसम्म भित्र कोचिन त पर्ने थिएन होला नि, उहाँहरूकै बल जबरजस्ती भित्र कोचिन पुग्नु भएको छ। उहाँहरू कति पीडा भयो होला उहाँलाई, अहिलेसम्म केहीमा नपरेको मान्छे भित्र आएर कोचिँदाखेरि उहाँलाई कति पीडा भयो होला। रातिमा सुत्नु होइन, दिनमा खानु भएन, भोक न निद्रा भएर यहाँ छटपटाइरहनु भयो, उहाँको मनमा कसैले बुझ्नु भएको छ?
यो समय दिनुभयो दिदी, त्यसका लागि तपाईँलाई धन्यवाद दिदी।
हस् त, धन्यवाद।